नेपाल।
सबजनाले दाइलाई सब्सक्राइब हानिदिनु पर्यो है।
कहाँ हुन्छ? कहाँ कहाँ हजुरको?
गागल।
गागल हो।
आलुबाट एकैचोटि टमाटरमा हाम फाल्दाखेरि त आलु नै रुखमा फल्यो कि जस्तो देख्ने, झिलिमिली अलिकति रातो रातो देख्दा होइन कि क्या हो।
अँ अँ
पहिला खरसाङ्गे भन्ने रातो आलु हुन्थ्यो, त्यो फल आज बुढोले रुखमा भनेको त होइन रहेछ, टमाटर रहेछ।
अँ
त्यो फल आज बुढोले रुखमा भनेको त होइन रहेछ, टमाटर।
गागल हो।
हजुर हजुर, घर यता डाँची।
घर चाहिँ कता तपाईँको? दार्ची हो।
हजुर, तामाङ नै हो म।
के थरी त? तामाङ हो? के थरी हो?
ब्लोन।
ब्लोन हो। सम्धि मन ग्याबा हो।
हजुर ए हस् त ल, हस् दाइ, ल भरे आउनु पऱ्यो त भिडियो।
ओके ल हस्, मेरो ट्वाक्क नेपाल।
नाम के भन्नुभएको थियो? ट्वाक्क नेपाल। हस्।
भरे हाल्छु ल म। ओके दर्शकवृन्द, अहिले हामी चाहिँ यो के अरे कागेश्वरी मनोहरा गाउँपालिका अन्तर्गतको यो फाँटमा छौँ होइन। अनि मेरो दाइ चाहिँ यो परतिरपट्टि टनेल खेती भन्दो रहेछ कि एकचोटि। खासमा टनेल खेती चाहिँ होइन, गोलभेडा खेती बुझ्नु हो। गोलभेडा खेतीको लागि चाहिँ दुःख गरिराख्नु भएको छ। अनि म यता काठमाडौँ आएको बेला चाहिँ एज अ कृषि प्राविधिक भएको हिसाबले हेरिदिनु भाइ भन्ने कुरा आएको छ, त्यही भएर हामी जाँदैछौँ। अनि दाईलाई चाहिँ हामी आउँदैछौँ भन्ने कुरा थाहा छैन कि काम गर्दै हुनुहुन्छ होला सायद। अहिले चाहिँ हाम्रो टिम माइल दाजु र हाम्रो सुभाष भेना चाहिँ गइसक्नु भएको छ। अघि भर्खरै मात्र हाम्रो सम्धि ब्लोन सम्धि चाहिँ सँग भेट भएको छ, माथि पुगिसक्नु भएको छ उहाँहरू चाहिँ है। फाइनल्ली अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ है दाईकोमा। ठुलो दाजु के गर्दै हुनुहुन्छ अब हेरौँ। है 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 है, ए यही हो अरे दाईको।
दरवाजा खोलिदिउँ ल।
हेलो हेलो, ए हाम्रो ठुलो दाजु यहाँ गोलभेडा खेतीमा व्यस्त।
हेलो, hi hi hi. गेट लगाएको छौँ कि
गेट हो, ठिक छ ठिक छ। लु जाउँ दाजु।
ल आउनु होला।
ल हेर्नुहोस् त कति धेरै टोमेटो। यो त अब कति सिजनको को को छ हौ भित्र चाहिँ? आमामा, हेलो आर्यन, आर्यन, आमामामा कति धेरै हो यो त। गाह्रो बेला ल्याउँछ यो बिहानैदेखि हो।
बिहानैदेखि, बिहान 6 बजीदेखि,
आमामामा लु
6 बजीदेखि।
ठिक हो ठिक हो। लु हाम्रो माइल दाजु चाहिँ आउँदै हुनुहुन्छ है यता। यस्तो रमाइलो रहेछ, दाइले त मेहनत गरेर खुब राम्रो गर्नुभएको रहेछ। ल हेर्नु त, बाफरे बाफ।
अनि 10 रोपनी जग्गा छ, 15 लाख लगानी भएको, अनि त्यतिकै हुन्छ
उहाँ चाहिँ मेरो माइलो दाइ है सन्दीप ग्याबा यता।
लगानी मात्रै त्यति हो। हेलो हेलो, यो यता देखाउनु भयो त।
आमामामा हाम्रो ठुलो दाजु तर धेरै राम्रै रहेछ त यतिको भइसकेपछि त।
निमाटोडले गइसक्यो।
नेमाटोड छैन होला
तर भाउ नभेटेर त प्रत्येक 2 दिनमा 45 क्रेट आउँछ, Every second day.
है। आमामा तर गजबै रहेछ दाइ। हजुर खोइ हो तपाईँ, खै तपाईँ पनि कहाँ हुनुहुन्छ तपाईँ? खै हेरौँ त। ए यहाँ त मान्छे हराउनु रहेछ यहाँ त। अनि
नमस्कार, आज हामी
Rosika Tamang
Manu दाई
मनु दाईको
ID
farm भिजिट हो।
चाहिँ फर्ममा छौँ।
अँ
तर लासुन
एकदमै राम्रो छ, यहाँको उत्पादन एकदमै राम्रो छ।
तर मात्र 5 सब्सक्राइब
जस आज यो ठाउँमा भिजिट गर्न पाउँदा चाहिँ खुसी लागेको छ हामीलाई।
ओके। खासमा चाहिँ दर्शकवृन्द के हो भनेदेखि यहाँ दाईले चाहिँ यसै पालिदेखि यो फर्स्ट एक्सपिरियन्स हो दाईको। खासमा हामी कृषि प्रधान देशको नागरिक भए पनि यो टेक्निकल्ली यो कुराहरू चाहिँ बढी फोकस गरिरहेको हुँदैनौँ। अनि उहाँ अहिले चाहिँ कति 18वटा भन्दा बढी टनेल चाहिँ यहाँनिर उहाँले लगाइसक्नु भएको छ।
बढी नि
अनि नयाँ नयाँमा हेर्नु, अब नयाँ नयाँमा चाहिँ धेरै रोगको किराको होइन ठाउँहरूको धेरैको अनुभव गर्ने छ नि त होइन, टाइम अनुभव गर्नुपर्ने हुन्छ।
25 जना कहाँ
अनि हाम्रो ठुली भाउजू चाहिँ यहाँ खोज्दैछु। ए हेलो, उहाँ पर हुनुहुन्छ हेर्नु न। मेरो आर्यन खोजिरहेको छु म। ओए आर्यन, आर्यन हेर्नु त यहाँ कत्रो छ त, बाफ्रे बाफ।
आर्यनको च्यानल पनि सब्सक्राइब गर्नु होला।
आर्यन कता तिमी यहाँ आऊ त भिडियोमा। खोइ आर्यन, where is Aryan?
म यता छु हौ।
यहाँ गाइजहरूलाई भन्नु पर्यो नि आर्यन, हेर त।
प्लिज सब्सक्राइब गरिदिनु होला। Love you all.
हो
सबैले सब्सक्राइब गरेन भने म यस्तो हान्छु कि फेरि सब्सक्राइब गर्यो भने।
हो म त एकदमै प्राउड भएँ दाईको यो काम देखेर होइन, बिहानदेखि बेलुकासम्म। यो त अझ धेरैचोटि टिपिसक्नु भयो उहाँले।
अन्त अन्त मेरो अनि सब्सक्राइबर छ नि त, सब्सक्राइबर लिन
होइ यो ओके, धेरै पटक टिपिसक्नु भएको छ।
मेरो
अहिले यहाँ चाहिँ
अनि युट्युब च्यानल छ, द्याट छैन तर लाइट नै बल्दैन।
यो कतिौँ पटकको टिपाइ हो दाजु यो?
यो भयो होला हौ लगभग 8-9 पटक।
ए अनि अहिले पनि यति धेरै छ भनेपछि त यो राम्रै हो, यतिको बढी भइसक्यो होला है।
कहाँको बढी नि यता आउनु, यता म भन्छु नि।
साउन 15बाट टिप्न सुरु गरेको, अनिदेखि प्रत्येक 3 दिनमा टिपिन्छ, एक दिन बिराएर। अनिदेखि 15देखि चाहिँ अहिलेसम्म गर्नु न कति भयो भनेपछि भयो होला 15-20 पटक भयो।
राम्रो राम्रो। टेरी नेमाटोड चाहिँ लागेको छ क्या, म त भएँ त।
त्यही त
यी अर्को प्लटमा आइसकेको छ हामी।
माइक ल्याउनु न, माइक म भनिहाल्छु।
ल है त।
ल
दर्शकबिन, ट्वाक्क नेपाल हेरिरहनु भएको छ तपाईँ, पर्दैन। अनि अहिले चाहिँ यो हाम्रो ठुल दाजुको यो कृषि फार्म हो, उहाँले भर्खरै भर्खरै। अनि माइल दाजु चाहिँ बढी विदेशै बस्नुहुन्छ,
नमस्ते, म माइला दाई।
सन्दीप ग्याबा तामाङ होइन त?
हजुर, सन्दीप ग्याबा तामाङ युट्युब च्यानल छ मेरो, सब्सक्राइब गर्नु होला। अनि आर्यन
हाम्रो आर्यन पनि।
म नि युट्युबरले एउटा
यस
खतरा।
लास्ट इयर सब्सक्राइबर गर्नु होला मेरो पनि।
या ल।
ठिक हो ठिक हो।
टिकटक आइडी पनि छ।
टिकटक आइडी ल, उसले पनि जान्दो रहेछ त।
अनि यो चाहिँ लगभग 10 रोपनीको क्षेत्रफलमा काठमाडौँको कागेश्वरी मनोहरा आलापोट स्थित उहाँको चाहिँ लगभग 10 रोपनी क्षेत्रफलमा टमाटर खेती गर्नुभएको छ। प्रत्येक second day every after 2 days चाहिँ 40देखि 45 क्यारेट पठाउनुहुन्छ। एक क्यारेटमा लगभग
22-25 केजी होला होइन?
यस
त्यति चाहिँ होला।
22 केजीदेखि 25 केजीसम्म हुन्छ। त्यसरी चाहिँ उहाँले खेती गरिराख्नु भएको छ। यो पहिलो प्रथम वर्ष उहाँको सक्सेस नै रह्यो।
यस
हामीले हेर्दाखेरिमा चाहिँ नि यो तपाईँ देख्नुहुन्छ, यो पुरै मजाले फलिराखेको छ। हामी एक्साइटेड पनि छौँ र दाई भाउजूलाई बधाई, राम्रो गरिराख्नु भएको छ।
के अरे अब हाम्रो फ्यामिली त लेकमा पोखरीमा आलु मात्रै खेती गर्न जानेको होइन, तपाईँले विदेशको मात्रै खेती गर्न जान्नुभएको कस्तो लाग्यो त नि यो अहिले?
आलु यो एकदमै त्यो आलुबाट एकैचोटि टमाटरमा हाम फाल्दाखेरि त आलु नै रुखमा फल्यो कि जस्तो देख्ने, झिलिमिली अलिकति रातो रातो देख्दा होइन कि क्या हो, पहिला खरसाङ्गे भन्ने रातो आलु हुन्थ्यो, त्यो फल आज बुढोले रुखमा भनेको त होइन रहेछ, टमाटर रहेछ।
हुन त यसको फ्यामिली स्पेसिस त एउटै हो।
यो पार्ट अफ जोक, तर एकदमै राम्रो फलेको छ, रहर लाग्दो फलेको छ। हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ।
यता माइली दिदी, यता साइली भाउजू, उता ठुली भाउजू।
हामी चाहिँ हेर्न आएको है।
म भन्छु दर्शकबिन पारायण अञ्चलले एउटा क्वेसन,
ओके, यस
एउटा क्वेसन ल आर्यनको तर्फबाट तपाईँलाई,
या
टनेलमा कस्तो हुन्छ रहेछ?
टनेलामा एकदम रमाइलो,
टनेलमा कस्तो हुँदो रहेछ काम गर्न?
रमाइलो छ नि हामीलाई त, काम गर्नेलाई पो गाह्रो छ।
हामी हेर्नेलाई रमाइलो लाग्यो बाबु।
हो
अनि विदेशमा कस्तो हुँदो रहेछ? विदेशमा त्यही हालत हुँदो रहेछ।
विदेशमा जस्तो जस्तो गर्मी टनेलाले गर्दाखेरि हावा नआउने रहेछ, हुप्पो गर्मी भयो। लगभग लगभग विदेश सम्झे छोरा मैले फेरि।
हो ठिक हो। खासमा त अनि हामी आलु मात्रै खेती गर्ने होइन, अब
आलु, मकै, कोदो, फापर, गहुँ, जौ।
यो देख्दाखेरि त एक हिसाबले रमाइलो छ। खासमा काम गर्नेहरूलाई छ यसको पीडा, समयमा चाहिँ रोगले सताउने, समयमा होइन यसको चाहिँ उपचार गर्न नपाउने, अब बिहानदेखि बेलुकासम्म खटाइ, उहाँहरूलाई आफ्नो किसिमको दुःख छ।
हो
हेर्ने मान्छेले चाहिँ रमाइलै छ जे भए पनि।
हो,
ओके,
टुमालो ब्लड
वाह।
अझ जुम जुम भने अझ टिकटकले अलिकति भुल्यो।
त्यो छेड्ने बेलामा उसलाई प्रेसर नछिर्दो रहेछ, त्यही भएर कि हात खुट्टा त्यो सबै चिप्लोले उसलाई त्यो सुट छिराउँदाखेरि हात खुट्टा त उसको चारैवटा चिप्लेर टमाटर माथि
त्यसको सुट छिर्दैन होला नि त।
छिरिसकेपछि त ऊ इन्जोयले बसिरहेछ नि।
फर्स्ट चिया त थियो नि हो देखेर आम्मा फर्स्ट टिम उयो चामल त।
हेलो
ल पानी पर्छ क्या है?
यतिको मौसम ठिक्क छ टिप्नुलाई चाहिँ।
उदी त्यो टिम भयो अनि तर फर्स्ट खिचला अब यहाँ उल्कान टिम झन्।
दामी दामी छ, हेर्नु होला गाइस।
त्यो हातमा त्यस्तो कालो त्यो टिपी टिपी।
अन्त तपाईँ त्यता बसेर जान्नु ल, तपाईँ त्यता बसेर देखाउनु ल,
हजुर फोन आयो र?
ल है त।
ए फोन थिच्यो क्या हो?
त्यहाँ बस्नु, तपाईँ त्यहाँ बस्नु, म तपाईँ त्यो इन्टरभ्यू लिन्छु।
अँ लिएर आउँदैछ भन्थ्यो।
हो अन्त
ओइ
भनेको धेरै हो कि थोरै? यति त हुनै पर्यो होइन अन्त।
हो।
दर्शकवृन्द देख्नु भएको छ तपाईँहरूले टट्ट नेपालमा टिमहरूले तेरलेछ, हेरिदिनु होला। हस् त आजको लागि यति नै भन्दैछु।
धन्यवाद।
120 110मा बेच्छ मान्छेहरूले, दामी दामी बेच्छ होला भन्ने मलाई लाग्दछ। टट्ट टिम डाक्टर नेपालको टिम दामी होस् भन्दै डट्ला।
दर्शकवृन्द, यसबेला कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत रहेको यो तरकारी फार्म यहाँहरूलाई मैले देखाएँ। दाई भाउजूलाई शुभकामना व्यक्त गर्दै हामीसँग जोडिनुभएका तमाम दर्शकवृन्दलाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न हुनको लागि अनुरोध गर्दै अहिलेको लागि भने ट्वाका नेपाल टिम बिदा चाहन्छ। यहाँहरूको दिन शुभ बितोस्। धन्यवाद।